अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल असार महिनाको 9 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। र आजको विशेष कुरा रहेको छ, बुध ग्रहले हाम्रो सम्बन्धको व्यवस्थापन गर्ने काम गर्छ। कति व्यक्तिसँग तपाईँ मिल्नुहुन्छ, साथीभाइ, इष्टमित्र, नाता गोता, छर छिमेक, आफ्ना आफन्त, पराया वा कुटुम्बे रिसाइनुमा कति धेरै तपाईँ घुल मिल हुन सक्नुहुन्छ, मिल्न सक्नुहुन्छ। सम्बन्धको व्यवस्थापन हुन त त्यो मान्छे हाम्रो आफ्नै हो, तर खोइ आफ्नो जस्तो छैन भन्ने धेरै मान्छेले तपाईँलाई भन्छन् भने तपाईँको ग्रहमा, कुण्डलीमा बुध ग्रह विकृत छ। होइन, के बोलेर मात्रै के हुन्छ र, सम्बन्ध स्थापित गरेर के हुन्छ र, के भेट्न जानु, के बोल्नु, हाई हल्लो के भन्नु, शुभकामना के भन्नु, भन्नै पर्छ भन्ने के छ र, भनेर के चाहिँ हुन्छ र भन्ने दिमागमा आउँछ भने विचार गर्नुहोस्, सम्बन्ध तपाईँको कमजोर रहेको छ। आजको कार्यक्रममा यसका बारेमा विशेष कुरा लिएर उपस्थित भएका छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 जुन महिनाको 23 तारिक, ज्येष्ठ शुक्ल त्रयोदशी तिथि, नेपाल सम्बत 1141 तछला थ्व त्रयोदशी। सूर्योदय बिहान 5:09, सूर्यास्त साँझ 7:02, दिनमान 13 घण्टा 53 मिनटको। अनुराधा नक्षत्र, तैतिलकरण, साध्य योग, वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ र बोलाउने नाम, चिनाको नाम वृश्चिक नै पारिदिनु, राखिदिनु बुद्धिमानी हुन जान्छ। र सँगसँगै आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा रहँदैछ बुध दशा। यस अर्थमा न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी यसरी चिना बनाउँछौँ र आज जन्मने शिशुको आद्य दशा बुध दशा रहेका कारणले गर्दा यो मन्त्र पढाउनु राम्रो हुन्छ भने हामी हरेक व्यक्ति जन्मकालिक समयदेखि नै केही न केही विशेष गुण र केही न केही विशेष दोष लिएर जन्मन्छौँ र यो गुणको जागृति र दोषको व्यवस्थापन गर्नका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर हामीले सम्झनु राम्रो हुन्छ। रङहरू भेला गर्नुपर्छ। त्यहाँ विभिन्न किसिमका रङहरू हुन्छन्, ती रङहरूले हाम्रो शरीरको भित्र रहेका विभिन्न रङहरूको प्रतिनिधित्व गर्दछन्। रातो रङले रातो रगत, सेतो रङले सेतो हड्डी, कालो रङले कालो कपाल, यिनको व्यवस्थापन होस्, राम्रो होस् भन्नका लागि यिनलाई पूजा गर्ने र सँगसँगै औँठी, पत्थर, बुट्टी, लकेटहरू पनि केही वयस्क व्यक्तिले लगाउनु भयो भने यी पनि यस्तै यस्तै रङमा हुन्छन्। तिनले हाम्रो शरीरको सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्छन्, जुक्तिपूर्ण युक्तिपूर्ण जागर दिन्छन् र हामी अगाडि बढ्नमा जुक्तिसहितको जागरले काम गर्छ। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि लामो समयदेखि रोकिएको काम बन्नेछ। आम्दानीमा कमी हुने छैन। नसोचेको ठाउँबाट धन आउने दिन छ। आजको दिन तपाईको आयआर्जन सन्तोषजनक रहनेछ। पारिवारिक समस्या भने बढ्ने देखिन्छ। रुचिका विषयमा लगानी बढाउने समय छ। नसोचेको ठाउँबाट आम्दानी हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। धनको लाभ हुनेछ। काममा जोश जागर आउनाले मन प्रफुल्ल होला। सेयर बजारका काममा पनि सफलता मिल्न सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। आर्थिक लाभ हुने दिन छ।
मिथुन राशि,
मिथुन राशिका साथीहरूका लागि काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ भने कसैसँग मनमुटाव हुन सक्छ। वाद विवादमा पर्न सकिन्छ। एकदमै सावधान रहनुहोला। अनायासै रुपियाँ पैसाको पनि क्षति हुने दिन छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ भने सचेत रहनुहोला। साथै मनमा पीडाले पनि सताउन सक्छ, विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि श्रमको उचित मूल्याङ्कन हुनेछ, तर काममा ढिलाइ भई सोचेको काम नबन्न सक्छ। काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने दिन छ भने तर व्यवसायमा भने लाभ मिल्ला। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। बेलुकी पख मान सम्मान पनि पाइएला। हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ वा विदेशमा रहने साथीहरूले हाम्रो यही नम्बर 9841405073 मा वाट्सएप वा भाइबर गर्न सक्नुहुन्छ। पालो आएपछि हामी तपाईलाई टेलिफोन गर्नेछौँ। गुगलमा सर्च गर्नुभयो भने यही नम्बरबाट सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
सिंह राशि,
सिंह राशिका लागि पारिवारिक आवश्यकता पूर्ति होला। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। दिन मनोरञ्जनका साथ बित्नेछ। सोचेको काम बन्नाले मन हर्षित हुन सक्छ। मान्यजनको आगमन पनि हुन सक्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ।
कन्या राशि,
कन्या राशिका लागि आम्दानीको स्रोत समेत बढ्नेछ। वाहन, चौपाया आदिको कामबाट फाइदा हुने देखिन्छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकैको रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। पारिवारिक सुख समृद्धिमा वृद्धि हुनेछ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। नसोचेको ठाउँमा धनको नाश हुने दिन्छ। स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपिनमा एकदमै सावधान रहनुहोला। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। भौतिक साधनको क्षति हुने दिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि पितृधनको उपयोगबाट विशेष फाइदा होला। केही अधुरा काम सम्पन्न हुनेछन्। पढाइमा मन जानेछ। काममा सहयोगी साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट राम्रो लाभ लिन सकिन्छ। नयाँ जिम्मेवारी पाइएला। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। रोकिएका कामहरू बन्ने दिन्छ।
धनु राशि,
धनुराशिका लागि आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। तपाईका प्रशंसा गर्नेहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने देखिन्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ, साथै धन लाभ पनि हुनेछ।
मकर राशि,
मकर राशिका लागि खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। सानो प्रयासले रोकिएको काम बन्नेछ। टाढाको यात्राबाट धन प्राप्त हुने दिन्छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ। अवसर आए पनि विचारेर मात्र नयाँ काम सुरु गर्नुहोला। कतै टाढाको यात्राको सम्भावना छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अहिलेको समस्या तत्काल समाधान नहुन सक्छ। केही रुपैयाँ पैसा भने खर्च गर्नुपर्ने दिन छ। भौतिक साधनको क्षतिले गर्दा खर्च बढ्न सक्छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ। स्वास्थ्यगत समस्याले सताउला। मनमा घरायसी पीडाले पनि डेरा जमाउन सक्छ। विचार पुर्याउँदै होस पुर्याउँदै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि टाढिएका आफन्तको यादले पिरोल्नेछ। अन्य कुरामा सुखले साथ दिनेछ। समयको भने बचत गर्नुहोला। तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरू रुष्ट हुनेछन्। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। चिताएको काम पूरा नहुन सक्छ। विचार गर्दै अगाडि बढ्नुहोला। आजलाई विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:02 देखि 8:09 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला र गुरु होराको सँगसँगै जस्तो पर्ने समय हो। साथै अर्को राम्रो समय चाहिँ बिहान 10:56 देखि बिहान 11:35 सम्म रहन्छ। यो समय शुभ बेला र अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 12:05 देखि दिउँसो 1:49 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा व्यवधान मुद्दा मामिला झैझमेला हुन सक्छ, यसरी बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्वमा हुनुहुन्छ वा पश्चिममा हुनुहुन्छ भने केही समय छिटो र केही समय ढिलो गर्नुपर्ने हुन्छ। विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्र यी समयहरू पत्ता लाग्छन्। योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै विशेष काम, ठूलो काम, नयाँ काम गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईको दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईले पूजा गर्ने किसिमको चैत्य, गुम्बा, चर्च जे छ आफूले नमस्कार गर्ने तरिकाले गर्नु अथवा कुनै पनि बिरुवाहरू रहेका छन् भने त्यहाँ पानी लगाउनु। माग्ने मान्छेहरू हुनुहुन्छ, साना केटाकेटी छन्, गरिब दुखीहरू हुनुहुन्छ भने उहाँहरूलाई केही खानेकुरा खान दिएर यात्रामा जानु, तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई सायद जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएका कामहरू, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न वा धातुका सामग्रीहरू बनाउन ओर्न, जागिर खान प्रारम्भ गर्न, वाद विवाद मुद्दा मामिलाका लागि पन्ना, हरियो वस्तुको काम आजलाई राम्रो साइज जुरेका छन्। यी कुराकानी रहेका छन्। मुद्दा गर्ने काम पनि काम हो, यसलाई पनि यसो साइद विचार गरेर गरियो भने हारिँदैन, जित्तिन्छ भन्ने भनाइ हो। यो कुराकानी रहेको छ भने वादी र प्रतिवादी पनि आजको लागि राम्रो मानिन्छ। आज निवेदन पेश गर्दा राम्रो मानिन्छ। यो साइत हेर्ने प्रक्रियाको कुराकानी हो। अब हामी जोड्छौँ आजको विशेष कुरा। तपाई हाम्रो सम्बन्ध कस्तो रहेको छ आफन्त इष्टमित्रमा, र यो कुराको निर्क्योल गर्छ तपाईको चिनामा बुध ग्रहले। बुध ग्रह बलवान छ, कमजोर छ, तपाईका सम्बन्धीहरू धेरै छन् वा कम छन्, सकारात्मक छ वा नकारात्मक छ। सम्बन्धीहरू छन् तर तिनै शत्रु छन्, तिनैले भाँजो हाल्छन्, तिनैले बिगारिरहेका हुन्छन्, तपाई हामीलाई आफैलाई थाहा हुँदैन। त्यो त मेरो एकदम मिल्ने, त्यो त एकदम मेरो आफन्त, एकदम इष्ट हो जस्तो लागिरहेको हुन्छ। सबै मन पेट खोलेर बताइरहेका हुन्छौँ, तर उसैले भित्रभित्रबाट खोक्रो बनाइरहेको हुन्छ अनि वर्षौँपछि मात्रै थाहा पाउँछौँ। यो सब कुरा सम्बन्धका बारेमा सम्पूर्ण कुराहरू बुध ग्रहको तपाईँको कुण्डलीको अवस्थाले गर्दा बताउँछ। बलवान छ, कमजोर छ, सकारात्मक छ वा नकारात्मक छ भन्ने कुराले। अब यो चिनामा कहाँ छ, के छ त्यो थाहा छैन, तर हामी थाहा पाउन सक्छौँ। तपाईँ हाम्रा आफ्ना आफ्ना किसिमका परिवारका सदस्यहरू होलाौँ, दाजुभाइ दिदीबहिनी, आमाका दाजुभाइ दिदीबहिनी, मामा वा सानीबा वा ठुलेमा, बुवाका दाजुभाइ दिदीबहिनी, काका बडीबा वा फुपूहरू, फुपाजुहरू, मामा माइजूहरू हैन, अनि ससुराली कुटुम्बेरी साइनोहरू हुन्छन्, साली सोल्टिनी, जेठाजु जेठानी, यी सबै हुन्छन्, सबैका सबै हुन्छन्। ती मध्येमा अधिक मात्रामा तपाईलाई धेरै मान्छेले मान्छे साह्रै गजबको छ भन्छन् होला, होलाको कुराकानी गर्नुपर्छ सुरुमा, थाहा पनि हुन सक्छ हैन, अथवा कमेन्ट पनि आउन सक्छ हैन। मान्छेले मान्छेसँग भेट हुँदा अर्को मान्छेको बारेमा बढी मात्रामा कुराकानी गर्छ, त्यो त साह्रै सड्डु छ भन्छन् कि त ओहो त्यो मान्छे कस्तो राम्रो, कस्तो सहयोगी, कस्तो ह्यान्डसम वा कस्तो परिश्रमी वा कस्तो प्रगति गर्ने, त्यो त खत्तम, हे अस्ति भर्खर रिहाबमा लगेर राखेको अरे, सुधार केन्द्रमा लगेर राखेर ल्याएको अरे, के अरे कसो अरे होइन। मान्छेले यो विभिन्न किसिमका तपाईका स्वभावले गर्दा पनि अरू मान्छेहरू तपाईसँग जोडिने कि नजोडिने भन्ने कुराकानी हुन्छ। सम्बन्ध होइन, बिचरालाई दुःख परेछ, के भएछ र त्यसो भएका कारणले गर्दा उसले त्यस्तो बानी सिकेछ अनि उसलाई चाहिँ नराम्रो भएछ, तर मान्छे चाहिँ ठिक हो, अहिले चाहिँ अलिकति दशा बिग्रे कि के भयो कि अनि नराम्रो भएछ भन्छन् मान्छेले। कुरा एउटै हो, भड्खारोमा गएको पनि हो, नराम्रो पनि हो, तर त्यसलाई प्रस्तुतिकरण धेरै मान्छेले कसरी गर्छन्, तपाईका बारेमा, हाम्रा मेरा बारेमा धारणा मान्छेले, धेरै मान्छेले सकारात्मक मान्छेको दर्जामा राख्छन् कि नकारात्मक फटाहा, लुच्चाहा, चोर फटा डाका गुन्डा भनेर राख्छन्। त्यसले ठुलो असर, ठुलो प्रभाव गर्छ। हो, संसारमा हामी कामना गर्छौँ नि, त्यसको जन्मदिनको शुभकामना, त्यसको विवाहको वर्षगाँठको शुभकामना, त्यो शुभकामनाले काम गर्छ, काम गर्छ र मान्छेले प्रयोग गर्छ कि काम गर्छ कि गर्दैन थाहा छैन, प्रयोग गर्छ। यस्तै अहिले हामीले बताइरहेको त्यो त सड्डु छ, त्यो त खत्तम छ, त्यसले पनि त काम गर्छ कि गर्दैन। ओहो, त्यो मान्छे त कस्तो राम्रो हो, कस्तो सहयोगी, कस्तो प्रगति गरेको, धेरै मान्छेले त्यसले पनि त काम गर्छ भने यस अर्थमा यदि समाजमा धेरै व्यक्तिको सकारात्मक सोच चिन्तन रहोस् भन्ने चाहनुहुन्छ भने कुण्डलीमा रहेको बुध ग्रहलाई विचार गर्नुहोस् र बुध ग्रहलाई सकारात्मक बनाउनुहोस्। धेरै मान्छेले तपाईँका लागि सकारात्मक मात्रै कुरा गर्छन्। कुनै पनि तपाईँको दुर्घटना भयो, कुनै पनि फटाई भनेर भयो, जेल पर्नु भयो, मुद्दा मामिला लाग्यो भने पनि होइन, त्यसले कुनै केही कारणले गर्दा बिग्रियो वा त्यसको मति भ्रष्ट भयो तर त्यो मान्छे त्यस्तो होइन भन्ने खालको धारणा राख्छन्। र धेरै मान्छेले यदि यस किसिमको सकारात्मक धारणा राखे भने व्यक्तिको प्रगति उन्नति अवश्य हुनेछ। केही दिनपछि बाटो फेर्नेछ, घुम्नेछ, नराम्रो पनि राम्रो हुनेछ धेरै मान्छेले यदि कामना गर्न थाले भने। यो कुराकानी जोड्यौँ। अब यसभित्रका धेरै उपायहरू रहन्छन् सम्बन्ध सुधार गर्नका लागि। धेरै मान्छेले राम्रो होस् भनुन् भन्नका लागि धेरै उपायहरू मध्येमा एउटा उपाय बताउँछौँ आज हामी। हरियो किसिमको बिरुवा, हरियै किसिमको फल कुनै पनि तपाईले ल्याएर रोप्नुहोस्, उमार्नुहोस्, फलाउनुहोस्। यो सम्भव छैन भने हरियो किसिमको कुनै पनि फल तपाईले अगाडि राख्नुहोस्, यसमा मन्त्र पढ्नुहोस्, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, त्यसलाई खानुहोस्। बुधबारको दिनमा, अन्य दिनमा पनि हुन्छ, बुधबारको दिनमा झन् धेरै राम्रो हुन्छ। आफैले फलाएर खानुभयो भने झन् धेरै राम्रो, भएन भने किनेर ल्याएर भए पनि खानुहोस्, राम्रो हुन्छ। सम्बन्ध सपार्नका लागि यो कुराकानी जोड्यौँ। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ र सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू कस्ता लाग्छन्, राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ। हामीले यति खोजेर दुःख गरेर ल्याएका छौँ तपाईँका लागि, तपाईँका साथीभाइ इष्टमित्रका लागि यी राम्रा कुराहरू सेयर गर्न सक्नुहुन्छ। सँगसँगै आगामी दिनमा कस्ता कुराहरू चाहनुहुन्छ लेखेर पठाउन सक्नुहुन्छ। हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।